ओम नमः शम्भवाय नमः भवाय नमः नमः शङ्कराय महेश्वराय नमः शिवाय ओम शिवधराय ओम साम्ब सदाशिव। बिचमा हो के हो, नभए यहीँ माथि राखिदिनु भयो नि हुन्छ। साम्ब सदाशिवाय नमः ओम पार्वती पताय नमः ओम हर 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 महादेव शम्भो। हुन्छ आमा।
जे जस्तो थियो त्यही प्रकारको विद्यालय हामीले सुरुवात गर्यौं। त्यति बेला त्यही विद्यालय सफल पनि बन्न पुग्यो र विद्यालयले विभिन्न काँचुलीहरू फेर्दै विभिन्न आरोह अवरोहहरू पार गर्दै धेरै राष्ट्रका एउटा दक्ष जनशक्तिहरू उत्पादन गरिसकेको छ। धेरै वर्ष हामीले यो 10 कक्षाको यो सी परीक्षामा राम्रो नतिजा हामीले हासिल गरिसकेका छौँ। साथसाथै गत वर्ष मात्रै हामीले यो GPA 4 हामीले एकजना विद्यार्थीहरूलाई पनि ल्याउन सफल भयौँ। अब हामीले यी कामहरू गर्दै जाँदाखेरि हामीले जुन प्रकारको विद्यालय 20 वर्ष अगाडि कल्पना गरेका थियौँ त्यो प्रकारको विद्यालयलाई अब हामीले फेरि यो अन्तर्राष्ट्रिय मापदण्डको एउटा विद्यालय र नेपाली माटो सुहाउने विद्यालय सञ्चालन गर्नको लागि थोरै हामीले यो भौतिक पक्षलाई पनि व्यवस्थित गर्न जानुपर्ने जुन एउटा कुरा थियो त्यसलाई हामीले महसुस गर्दै र विभिन्न हाम्रा बैठकहरूमा, विभिन्न हाम्रा छलफलहरूमा हाम्रा शुभचिन्तकज्यूहरूले, हाम्रा अभिभावकज्यूहरूले हामीलाई सुझाएको कुरा नै के थियो भन्दा हाम्रो शैक्षिक गुणस्तर राम्रो बनिसक्यो, अब हामी के भन्दाखेरि एउटा वैज्ञानिक हिसाबले, एउटा व्यवहारिक हिसाबले अत्याधुनिक किसिमको एउटा भवन भइदिएमा हामीले हाम्रो विद्यालयलाई अझ बढी अगाडि बढाउन सक्थ्यौँ। अझ हामीले यो देशलाई, यो समाजलाई दिनुपर्ने जुन एउटा किसिमको एउटा शिक्षा छ त्यो शिक्षामा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने हामीले एउटा सुझाव पाएका थियौँ। त्यसैलाई अवलम्बन गर्दै यसलाई हामीले अगाडि बढाएका छौँ र हामीले आजका दिनमा हामीले 800 जना अभिभावकज्यूहरूको हामीले माया पाइरहेको अवस्था छ। हामी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै अभिभावकहरूले हामीलाई माया गरिराख्नु भएको छ। अब हामीले यो विद्यालयले यो समाजलाई कस्तो शिक्षा दिने भन्ने किसिमको कुरा हाम्रा आजका आदरणीय अतिथिज्यूहरू, अभिभावकज्यूहरू, समाजसेवीदेखि लिएर स्वयं नेपाल सरकारसित पनि हामीले सहकार्य गर्दै यो विद्यालयले कस्तो किसिमको शिक्षाको खाँचो दिन पुरा गर्ने हो त्यो किसिमको कार्य गर्न हामी तत्पर छौँ। हामीले यो विद्यालयलाई हाम्रो आफ्नै पैतृक प्रपर्टीमा हामीले सञ्चालन गर्न खोज्दैछौँ। हामीले करिब 12-14 करोड हामीले खर्च गर्दैछौँ यस विद्यालयमा। अब यो खर्च सँगसँगै हामीले के छ भन्दाखेरि हामीले बुझ्न के जरुरी छ, हाम्रो विद्यालयको स्थापना कुन हिसाबले भएको थियो, कुन एउटा नाराले भएको थियो, त्यो नारालाई हामीले अवलम्बन गर्नेछौँ। सर्वसुलभ हामीले गुणस्तरीय शिक्षा हामीले हुनेसँग लिने, नहुनेलाई हामीले दिने, त्यो किसिमको हामीले शिक्षाको एउटा कल्पना गर्दै यसको स्थापना गरेका थियौँ। त्यस कारणले गर्दाखेरि हामीले यत्रो ठुलो खर्च गरेर बिल्डिङ बनाउने बित्तिकै फेरि यो विद्यालय धेरै महँगो भएर हाम्रा अभिभावकहरूलाई हामीले एउटा जुन एउटा राम्रो एउटा व्यवहार गर्नुपर्ने हो, उहाँहरूलाई साथ लिएर हिँड्नुपर्ने हो, त्यो कुरालाई हामीले अप्ठ्यारो पार्ने छैनौँ। गत वर्ष 2000 छ भने अब नयाँ विद्यालय बन्दैछ भनेर हामी 4000 लिँदैनौँ। हामी स्थानीय सरकारसित, महानगरसित हामीले सहकार्य गर्दै हाम्रो आवश्यकतालाई, औचित्यतालाई हामीले महसुस गर्दै यसको शुल्कलाई निर्धारण गर्दै जानेछौँ र हामी सबै एकसाथ जानेछौँ। हामी केवल यसलाई नाफामुखी मात्रै हामीले संस्थाको रूपमा हेरेका छैनौँ। यो वडाको, यो समाजको, यो प्रदेशकै एउटा नमुना विद्यालय हामीले बनाउने र यहाँ सबै किसिमका, सबै वर्गका, सबै जात जातिका, सबै समुदायका विद्यार्थीहरूलाई हामीले यो विद्यालयमा स्थापित गर्दै जाने र नेपालमा एउटा दक्ष जनशक्ति उत्पादन गर्ने सोचका साथ, होडका साथ हामी विद्यालयलाई अगाडि बढाउनेछौँ। र यी कुराहरू भन्दै हामीले अहिले जुन स्थानमा हामीले हाम्रो विद्यालय सञ्चालन गरिरहेका छौँ त्यहाँ हामीले सानो कक्षालाई हामीले त्यहाँ राख्नेछौँ। हामी 2 कक्षा 3 कक्षासम्म हामीले त्यही स्थानमा राख्नेछौँ र हामीले त्यो एउटा ब्लकलाई हामीले यसलाई छुट्याएका छौँ र यहाँ माथिल्लो ब्लकमा हामीले सिनियर क्लासहरू हामीले 4 कक्षादेखि 12सम्मका कक्षाहरू हामीले सञ्चालन गर्नेछौँ। र हामीहरूको जुन लक्ष्य के छ भन्दा हामीले यो 83 वैशाखबाटै अर्को सेसनबाटै हामीले 11-12 का कक्षाहरूलाई पनि विद्यालयमा सञ्चालन गर्दै जानेछौँ। साथसाथै हामीले प्राविधिक कतिपय एउटा स्ट्रिमहरूलाई पनि, ती फाँटहरूलाई पनि हामीले विद्यालयमा सञ्चालन गर्दै यो क्षेत्रलाई नै हामीले एउटा किसिमको राम्रो हबको रूपमा, हामीले शिक्षाको हबको रूपमा शान्ति निकेतनलाई बनाउनेछौँ। र वास्तवमा भन्नुपर्दाखेरि वडा नम्बर 5 मा हामीले एउटा छुट्टै किसिमको विद्यालयको कल्पना गर्नुपर्ने थियो। त्यसै कुरालाई हामीले महत्त्व दिँदै यो विद्यालयलाई हामीले अत्याधुनिक रूपमा, व्यवस्थित रूपमा एउटा विद्यार्थीको सर्वाङ्गीण विकास गर्नका लागि केवल हामीले 365 दिनमा एउटा टेक्स्ट बुकले मात्रै सम्पूर्ण विद्यार्थीहरूको सर्वोपरि विकास हुन सक्दैन। किन भन्दाखेरि विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा धेरै किसिमका आयामहरू, धेरै किसिमका प्रविधिहरू, धेरै किसिमका सिपहरू, धेरै किसिमका व्यवहारिकताहरूलाई हामीले जुटाएर जानुपर्छ अनि मात्रै विद्यार्थीलाई हामीले योग्य, हामीले शिक्षित दीक्षित बनाउन सक्छौँ भन्ने अभिप्राय।
सबैभन्दा पहिला आज 2082 वैशाख 1 गते नववर्षको पहिलो दिन। आज धार्मिक परम्परा अनुसार घर घरबाट निस्किएर मन्दिरमा पूजा गर्न जाने दिन। यस कार्यक्रममा उपस्थित भएर आफ्ना भनाइहरू राखिरहँदा एउटा शिक्षाको मन्दिरको जग हाल्ने कार्यक्रममा हामी उपस्थित भइरहेको अनुभूत भइरहेको छ। यो आफैमा एउटा विद्यालय मात्रै होइन, यो शिक्षाको मन्दिर पनि हो र यो शिक्षाको मन्दिरको यो पुनित उपलक्ष्यमा उपस्थित भएर केही आफ्ना भनाइहरू राख्न पाउँदा म अत्यन्तै गौरवान्वित छु। र आज नयाँ वर्षको दिन यहाँहरू सबैलाई नयाँ वर्षले हर्ष उमङ्ग ल्याओस्, सुख शान्ति र समृद्धि ल्याओस्। पोखरा आफैमा गण्डकी प्रदेशले गर्व गर्न लायक एउटा शिक्षाको राजधानी हो। सरकारले यसलाई पर्यटनको राजधानी घोषणा गरिसकेको छ, तर यो अप्रत्यक्ष रूपमा आफैमा शिक्षा र संस्कृतिको राजधानी हो। र आज शान्ति निकेतन विद्यालयले जुन आफ्नै जग्गामा अत्यन्तै सुविधा सम्पन्न भवन निर्माण गर्ने र 21औं शताब्दीका चुनौतीहरूलाई सम्बोधन गर्ने गरी छोराछोरीहरूको सर्वाङ्गीण विकासका लागि अत्यावश्यक सबै खाले कक्षा कोठा, त्यसको साइन्स ल्याब, कम्प्युटर ल्याब लगायत एउटा छोराछोरीमा भएको प्रतिभालाई प्रस्फुटन गर्ने गरी यो वडा नम्बर 5 यस स्थानमा जुन भवन निर्माण गर्न गइरहेको छ, म विद्यालयको थप उत्तरोत्तर प्रगतिको कामना पनि यस कार्यक्रममा गर्न चाहन्छु।
जुन शिक्षा जस्तो क्षेत्रलाई यहाँहरूले अँगालेर हिँडिरहनु भएको छ, हामी सम्पूर्णले उहाँहरूलाई साथ दिन आवश्यक छ। किनकि आज हो देश जुन गतितिर गएको छ, आज अशिक्षाका कारणले गइरहेको छ। विश्व जुन विकास र जुन विकासको गति लिइरहेको छ, विश्व संसारले आज शिक्षाका गतिविधिले गर्दाखेरि लिइरहेको छ। त्यसैले गर्दाखेरि आज शिक्षा सबैले बुझ्न जरुरी छ र शिक्षा जस्तो आज वडा नम्बर 5 को यो गहनाकै रूपमा म लिन चाहन्छु र भोलि पनि यसको उत्तर उत्तर प्रगतिको कामना गर्दै फेरि पनि यहाँ आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा फेरि पनि शुभकामना दिँदै स्कुल परिवारलाई पनि, शान्ति निकेतन स्कुल परिवारलाई पनि हार्दिक मंगलमय शुभकामना।
मैले भन्नुपर्दा यसका विभिन्न फङ्सनहरूमा म समावेश भएको छु र म टिचर साथीहरूसँग पनि 2-3 घन्टा लामो इन्टरेक्सन प्रोग्राम पनि मैले सञ्चालन गर्ने मौका पाएको छु। र यो सबै यहाँको रिजल्टहरू हेर्दाखेरि मैले यो विद्यालयले शिक्षाको जुन एउटा ट्र्याक हुन्छ नि, स्टुडेन्ट सेन्टर एउटा अचिभमेन्ट ल्याउने जुन शिक्षाको ट्र्याक हुन्छ, त्यो ट्र्याकलाई यसले बलियोसँग अवलम्बन गरेको मैले अनुभूति गरेको छु। र म यस अवसरमा यो विद्यालयलाई स्थापना गर्नेदेखि मैले यहाँ सरोजजीलाई पनि देख्दै थिएँ, सरोजजी यता हुनुहुन्छ। स्थापना गर्नेदेखि आजसम्म यहाँसम्म ल्याइ पुर्याउने जति पनि यसका महानुभावहरू हुनुहुन्छ, म उहाँहरूप्रति पनि एउटा शिक्षामा काम गर्ने शिक्षाकर्मी भएको हिसाबले म उहाँहरू सबैप्रति साधुवाद पनि टक्र्याउन चाहन्छु। र अहिले शिक्षाको अवस्था मैले अलिकति एउटा शिक्षाको अवस्थाको बारेमा मैले यहाँहरूलाई एउटा जानकारी गराउन चाहेँ कि यो गएको वर्ष नेपालबाट +2 एटेन्ड हुनेहरूको सङ्ख्या भनेको +2 पास गर्नेहरूको सङ्ख्या 2,31,000 विद्यार्थीहरूले गएको वर्ष +2 एटेन्ड गर्नुभयो। एटेन्ड मात्र होइन, पास गर्नुभयो। एटेन्ड गर्नेको सङ्ख्या त 4-5 लाख थियो होला। र त्यस पछाडि म शिक्षाको स्थितिलाई यहाँ प्रस्तुत गर्न खोजिराखेको छु। त्यस पछाडि गएको साउनसम्ममा शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएर विदेश जाने विद्यार्थीहरूको सङ्ख्या 1,13,097 विद्यार्थीहरू बाहिर गए। र हामीसँग यो ब्याचलर पढाउने नेपालको क्यापासिटी कति छ भन्दाखेरि 2 लाख विद्यार्थीलाई नेपालका कलेज क्याम्पसहरूले 2 लाख विद्यार्थीहरूलाई एकोमोडेट गरेर एडजस्ट गरेर उहाँ पढाउने क्षमता नेपालसँग छ। तर 12 पास गर्ने 2,31,000 मध्ये 1,13,097 जना विद्यार्थीहरू विदेशीय र हामीसँग अब 1,17,000 मात्रै विद्यार्थीहरू रहे। त्यो 1,17,000 विद्यार्थीमा पनि अर्को 20-25 हजार विद्यार्थी अब म +2 मेरो पढाइ पुग्यो, म चाहिँ मेरो परिवार धान्नको लागि म अरब जानु पर्यो, कता जानु पर्यो भनेर उहाँहरू चाहिँ पढ्नु हुँदैन, फर्दर स्टडीमा जानु हुँदैन। र अब हामीसँग चाहिँ 1 लाखभन्दा तल विद्यार्थीहरू रहे ब्याचलर पढ्नको लागि, अन्डर ग्रेजुएट कोर्स गर्नको लागि। र अब यो 2 लाख क्यापासिटी छ हामीसँग, तर हामीसँग मार्केटमा 1 लाख मात्रै विद्यार्थीहरू छ भनेदेखि त्यो एउटा कलेज सञ्चालन गर्नको लागि अब विद्यार्थीको अवस्था कस्तो रह्यो? कुनै पनि विद्यालयले, कुनै पनि विश्वविद्यालयले अर्थात् कलेज क्याम्पसहरूले 50% भन्दा विद्यार्थी पाउन सक्ने अवस्था रहेको छैन। र अनि अहिले आएर हाम्रो विदेशी नै, हाम्रो नवयुवकहरू विदेशी नै अवस्था रहँदै गर्दाखेरि हाम्रो एक क्लासको भर्ना दरमा पनि वृद्धि हुनुपर्ने हो नि त। एक क्लासको भर्ना दरमा पनि यति ठुलो डिटोरियोरेसन चाहिँ आएको छ कि हरेक विद्यालयले आफ्नो क्यापासिटी अनुसारको विद्यार्थी भर्ना गर्ने अवस्था रहेको छैन। हेर्नुहोस् त, यो शिक्षामा चाहिँ यति ठुलो एउटा समस्या, यो शिक्षामा बढोत्तरी हुँदै जाला भन्दा शिक्षामा यति ठुलो समस्याहरू आइराखेको छ। र यस्ता समस्याहरूलाई अब हामीले स्थानीय लेभलमा, हामीले एउटा समुदाय लेभलमा र सरकारी लेभलबाट पनि यसलाई एड्रेस हुनुपर्ने अवस्था थियो। र अहिले पनि हाम्रा शिक्षक साथीहरू यो 28 सालको शिक्षा नीतिलाई अलिकति परिमार्जन गरिदिएर नयाँ शिक्षा नीति ल्याइदेऊ न भनेर अहिले पनि हाम्रा शिक्षक साथीहरू सडकमै हुनुहुन्छ। र शिक्षातर्फ मैले कस्तो अवस्था देख्छु भन्दाखेरि शिक्षातर्फ एउटा अभिभावक र विद्यार्थीको मात्रै चासो रहँदाखेरि र शिक्षातर्फ यो पोलिटिकल लिडर्सहरू राज्यमा संस्था सत्तामा पुगेका मात्रै होइन, एउटा चाहिँ राजनीति गर्ने कुनै पनि राजनीतिक कर्मीहरूले आज शिक्षाको लागि त्यति गम्भीर भएर नसोचेको अवस्था रहेको छ।
2082 सालको पहिलो दिन छौँ। यस पहिलो दिन नै शान्ति निकेतन स्कुलले आफ्नो सेवालाई विस्तार गर्ने उद्देश्यले अत्याधुनिक भवन निर्माणको शिलान्यास कार्य सम्पन्न गर्दैछ। धन्य 20 वर्ष अगाडि विभिन्न व्यक्तिहरूबाट स्थापना भएका वार्ड नम्बर 5 का विभिन्न क्षेत्रमा रहनुभएका शिक्षाप्रेमी महानुभावहरूबाट स्थापना भएको यो विद्यालयले 20 वर्षमा निकै फड्को मारेको, आफ्नो गुणस्तरीय शिक्षा प्रदान गर्नमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको यस शान्ति निकेतन स्कुलले आज फेरि अत्याधुनिक भवन निर्माण गर्दैछ। अत्याधुनिकको परिभाषा मैले तपाईहरुलाई बताइराख्नुपर्छ जस्तो लाग्दैन। अत्याधुनिक भन्ने बित्तिकै पक्कै पनि त्यहाँ सुविधा सम्पन्न ल्याबहरू हुनेछन्, यी लाइब्रेरीहरू हुनेछन्, पार्किङ लगायतका खेलकुदका मैदानहरू हुनेछन्, सुविधा सम्पन्न कक्षा कोठा, डिजिटल बोर्ड लगायतका धेरै सुविधा सम्पन्न भवन बन्दैछ। यो सिङ्गो पोखरा महानगरपालिका वार्ड नम्बर 5 को होला। निजी क्षेत्रबाट सञ्चालित यस विद्यालय भए तापनि यसले सिङ्गो शिक्षालाई परिवर्तन गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेको हुनाले यो वार्ड नम्बर 5 को एउटा सम्पत्तिको रूपमा हामीले हेरिरहेका छौँ। वास्तवमा पूर्ववक्ता साथीहरू, शिक्षाविद सरहरूले धेरै कुरा बताइसक्नु भएको छ। मुलुकको समृद्धि र विकास भनेको शिक्षासँग जोडिएको छ। आज पनि शिक्षाका हक अधिकार, शिक्षकहरूका हक अधिकारका लागि काठमाडौँमा गएर आज पनि शिक्षकहरू 12 दिनसम्म आन्दोलनमा हुनुहुन्छ। यदि शिक्षकहरूका जायज मागहरूलाई तुरुन्तका भन्दा तुरुन्त नेपाल सरकारले सम्बोधन गर्नुपर्छ र शिक्षकहरूलाई आन्दोलन गर्ने होइन, नयाँ पाठ्यक्रममा नयाँ ढङ्गले स्कुल सञ्चालन गर्ने अथवा झोला बोकेर काठमाडौँ जाने भन्दा पनि अब नयाँ सत्रलाई कसरी व्यवस्थित गर्ने, त्यो स्कुल जाने वातावरण सरकारले बनाउनु पर्छ भन्ने कुरा म तपाईहरुको माझमा राख्न चाहन्छु। वास्तवमा यो मुलुक 28 सालमा ल्याएको शिक्षा नीतिले अहिलेसम्म चलिरहेको छ। हामीले व्यवस्था परिवर्तनका धेरै आन्दोलनहरू समाप्त गर्यौं। व्यवस्था परिवर्तनपछि हामी सङ्घीय लोकतन्त्र गणतन्त्रको स्थापना गर्यौं। नेपालको आफ्नो संविधान आफैले लेख्ने एउटा सुअवसर हामी सबैले प्राप्त गर्यौं। तर पनि व्यवस्थाहरू परिवर्तन भइसकेपछि पनि अझ पनि आफ्नो हक अधिकारलाई सुनिश्चित गर्नका लागि, आफ्नो हक अधिकार प्राप्तिको लागि आन्दोलन गर्ने कुरो त्यति स्वाभाविक हुन सक्दैन, त्यो मान्य हुन सक्दैन। यो कुरा तपाईहरुको माझमा राख्न चाहन्छु।
साँच्चै नै यो खुसीको दिन मान्नुपर्छ। आज 82 सालको वैशाख 1 गते शुभ मुहुर्तमा हामीहरूले चाहिँ यहाँ शिलान्यासको कार्यक्रम गऱ्यौँ शान्ति निकेतनको। यसले विगतमा पनि यसले धेरै राम्रो चाहिँ काम गर्दै आएको छ भनेर जिल्ला शिक्षा महाशाखा पोखरा महानगरपालिका जिल्ला शिक्षा महाशाखाले हामीलाई तपाईँहरूले राम्रो उत्कृष्ट नतिजा ल्याउनु भएको छ भनेर हामीलाई चाहिँ सन्देश दिइराखेको छ। अझ उहाँले शुभकामना के पनि दिनुभएको छ, सर्वोत्कृष्ट उत्कृष्ट त छँदैछ, सर्वोत्कृष्ट बन्नुपर्छ है भन्ने सवालमा हामीलाई उहाँले सल्लाह दिनुभएको थियो। सो मुताबिक हामीले यो स्कुललाई अझै लयमा लानुपर्छ, गतिमा लानुपर्छ, युग सुहाउँदो शिक्षा दिनुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने अभिप्रायले अत्याधुनिक भवन हामीले बनाउँदैछौँ।
हेलो।
किनभने हाम्रो प्राचार्यज्यू पनि एउटा भिजनरी व्यक्तित्व हुनुहुन्छ। अब यसलाई नेपालीमा भन्यो भने त अब भनौँ न त्रिकालदर्शी। अब यस्तो भविष्य जान्न भयो, वर्तमान जान्नु, भविष्य नि विगत जान्ने, वर्तमान सम्म हुन्छ, भविष्य नि यस्तो होला भनेर त्यति एउटा उहाँले विश्लेषण गर्नुहुन्छ। र त्यसैले उहाँ भिजनरी व्यक्तित्व मैले मान्दछु। र यसमा यो आफ्नै घर आँगनमा आज शिलान्यास भएको छ। यसले राष्ट्रलाई शैक्षिक योगदान गर्ने व्यक्ति जनशक्तिहरू उत्पादन गर्न सफल हुनेछ भन्ने पनि म कामना गर्दछु।